सत्य निरुपण तथा मेलमिलाप र बेपत्ता पारिएका व्यक्तिको छानविन आयोगमा पदाधिकारी सिफारिस गर्न गठित समिति यतिखेर निष्क्रिय प्राय छ। समितिले सिफारिस गर्ने भनिएका पात्रको नाम टुंगो लगाउन भने राजनैतिक दलका नेताहरू छलफल गरिरहेका छन्। दलहरूको यस रवैया न्यायिक मूल्य र मान्यता विपरीत भन्दै राष्ट्रिय मानव अधिकार आयोगले सिफारिस समितिबाटै आफ्ना सदस्य नै फिर्ता बोलाउने चेतावनी दिएको छ।
तटस्थ भएर काम गर्नुपर्ने सत्य निरुपण तथा मेलमिलाप र बेपत्ता छानबिन आयोगमा पदाधिकारी सिफारिसका लागि गठन गरिएको समितिलाई नै राजनीतिक हस्तक्षेपका कारण प्रभावहीन पारिएको छ। पूर्व प्रधान न्यायाधीश ओमप्रकाश मिश्रको नेतृत्वमा गठित समितिमा राजनीतिक दलको अवाञ्छित हस्तक्षेप भएको भन्दै राष्ट्रिय मानव अधिकार आयोगले आफ्ना प्रतिनिधि सदस्यलाई फिर्ता बोलाउने चेतावनी दिएको छ। समितिले पनि नेताहरूको निर्णय कुर्ने अनि त्यसै आधारमा सिफारिस गर्ने हो भने स्वतन्त्र पदाधिकारी नियुक्त हुन नसक्ने र यसले पीडितले निष्पक्ष न्याय पाउने सम्भावना समेत समाप्त पार्ने आयोगको ठहर छ।
सिफारिस समिति पनि चाहिने, पारदर्शिताको नाटक पनि गर्नुपर्ने अनि त्यसलाई फङ्सन गर्न नदिने, यही कन्फ्लिक्टले गर्दाखेरि त्यो सिफारिस समिति गठन भएको सायद चैतमा होला, वैशाख जेठ असार साउन भदौ 5 महिना भइसक्यो, त्यो चाहिँ गर्न नसकेको कारण मैले भन्ने गर्छु मलाई नामसँग केही पनि छैन, नामको पछाडि म जान्न, तर सिस्टम अन्तर्गत आउनु पर्छ। सिस्टम अन्तर्गत आउँदा ती चर्चित नामहरू पर्न पनि सक्छन्, त्यस कारण सिस्टम चाहिँ भङ्ग गर्नु हुँदैन।
सत्य निरुपण र बेपत्ता छानबिन आयोगमा पदाधिकारी सिफारिस गर्न गत चैतमा सरकारले सिफारिस समिति गठन गरेको थियो। त्यसमा राष्ट्रिय मानव अधिकार आयोगका सदस्य प्रकाश ओस्ती पदेन सदस्य छन्। राजनीतिक दलहरूले न्यायिक मूल्य र मान्यताकै अवमूल्यन गरेर आफ्नो स्वार्थ अनुसार पदाधिकारी नियुक्त गर्दा संक्रमणकालीन न्यायको विषय नै निष्कर्षमा नपुग्ने जोखिम बढाएको आयोगको बुझाइ छ।
यदि सरकारले या पोलिटिकल पार्टीहरूको दुईवटा पोलिटिकल पार्टीले मिलेर क ख ग छान्ने भन्ने निर्णय गरेर त्यही निर्णय लाद्ने हो भने सिफारिस आयोगको त मतलबै भएन। त्यस कारण त्यस्तो सिचुएसन आयो भने मानव अधिकार आयोगबाट गएका प्रतिनिधि वापस हुन्छ पनि, किनभने त्यस्तो कार्यमा हामी एक थरीले पनि विमति लेखे भइहाल्छ। विमति लेख्नु भनेको त त्यो प्रोसेसमा सामेल भएर लेख्ने हो, हामी सामेलै नहुने भनेका छौँ। र वास्तवमा यो मेरो त्यो अडान चाहिँ म आजसम्म पनि भन्छु कि करेक्ट हो मेरो अडान।
द्वन्द्वकालीन मुद्दा निरूपणको संयन्त्र र प्रक्रिया तटस्थ र पारदर्शी नभई पीडितले न्यायको अनुभूति गर्न सक्ने छैनन्। आयोगमा निष्पक्ष व्यक्ति पुग्दैमा जो कोहीले दण्डित भइहाल्नु पर्ने पनि होइन, तर दुई आयोगमा परेका 67,000 उजुरीलाई विश्वसनीय प्रक्रियाबाट किनारा नलगाइए त्यसले अरू प्रकारका जोखिम समेत निम्त्याउन सक्नेछ। कान्तिपुर समाचारका लागि क्यामेरामा विकास जोशीका साथमा युवराज आचार्य र दीपक आचार्य, काठमाडौँ।